रित्तिएको प्याला जसैमा घट्दै घट्दै बिलाइ जान्छु।
पैसामा साटिनुहुन्न आकाश ढाक्ने।
तिमी बाहेक साकार हुन्न मेरो कुनै सपना।
बल्ल बल्ल कण्ठ गरेर यति पनि उहाँलाई सोध्नको लागि मैले कण्ठ गरेर इङ्ग्लिसको ग्रामर मिलाएर मिलेको खण्ड छैन भने म नेपाली हो, त्यही भएर म इङ्ग्लिस
गाउँदैछु गाउँदैछु म गीत गाउँदैछु।
अलि सोझी अलि अलि जाली मन पर्यो, आऊ है माया सोलोमा भेटौँला, दोर्फो बजार सँगै घुमौला।
तर अब सानो
कहिलेकाहीँ बिहे गरिदिउँ कि लाग्दैन,
त्यो त धेरै पछिको कुरा हो। अनि त्यति बेला त फेरि अर्को सहारा दिने त भइसक्छ।
भनेपछि लट्ठी टेक्ने बेलाको सारा।
हिमालको देश नेपाल, पहाडको देश नेपाल।
नबोलाऊ मलाई निष्ठुरी भनी।
फरियाले दिएछन् त्यही पनि रात घना, त्यही पनि मन परेन भन्देऊ न भन न।
हेलो एभ्रिवान, सेवा स्यामुना म खगेनको तर्फबाट र एक मुष्टमा म भन्न चाहन्छु, अहिले हाम्रो गाउँले इन्टरटेनमेन्ट युट्युब च्यानललाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू माझमा चाहिँ म तपाईँ जहाँबाट जस्तो अवस्थाबाट जस देश विदेशबाट आफ्नो दाजुभाइ इष्टमित्र जति पहिले पनि हेर्दै हुनुहुन्छ यो गाउँले इन्टरटेनमेन्ट युट्युब च्यानललाई तपाईँहरूले बिर्सिनु भएको छ भने मैले तपाईँलाई सर्वप्रथम के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले कतिजनाले गाउँले इन्टरटेनमेन्ट युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिसक्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले जति पहिले गर्न बाँकी छ तपाईँहरू सम्पूर्णले लाइक, सेयर, कमेन्टको ठुलो आशा राख्दछु। यो तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु आजको यो सोमा चाहिँ। र आज भने मैले आफ्नै सोलुखुम्बु जिल्लामा एउटा साङ्गीतिक यात्राको एउटा पाठहरू पल्टाइरहनुभएका र विभिन्न गीतहरू र रिलिज गर्ने क्रममा र रिलिज गरिसक्नुभएका अब हाम्रा कलाकार नाना अन्न दाईहरूलाई मैले यहाँ निम्ताएको छु आजको सोमा। उहाँहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैलाई स्वागत छ।
नमस्ते,
धन्यवाद, नमस्कार।
सबैजना गाउँले इन्टरटेनमेन्ट युट्युब च्यानल हेर्नुहुने सबैजनालाई नमस्ते।
धन्यवाद।
तपाईँहरूको इन्ट्रोड्युस गरिदिनुहोस् न हाम्रो दर्शकहरूलाई एकचोटि प्लिज भन्न चाहन्छु।
नमस्कार, म चाहिँ गायिका भन्न रुचाउँछु, सुषमा बाहिङ राई हो, सोलुखुम्बुकै, अघि तपाईँले भनिदिइसक्नु भएको छ।
नमस्ते सम्पूर्ण श्रोता दर्शकवृन्दहरूमा, म चाहिँ उर्मिला राई, म गायिका सिकारु भनेर भन्छु। मेरो घर चाहिँ सोलुखुम्बु काकु नग्याङ।
नमस्ते, म कुमार प्रयास, मेरो पनि घर सोलुखुम्बु नै हो, थुलुङ दुधकोसी गाउँपालिका वार्ड नम्बर 9 लुखिम।
दर्शकबिनहरू, तपाईँले थाहा पाइसक्नुभयो सबैजना सोलुखुम्बुको माटो र त्यहाँको भूमिले एउटा मलिलो माटोले जन्माएको एउटा साङ्गीतिक जगतमा ताराहरू चम्काउनको लागि र आफ्नो भविष्य उज्जवल गर्नको लागि चम्किरहनुभएका हाम्रा दाई अथवा दिदीहरू यहाँ आज मैले कार्यक्रममा बोलाएको छु। उहाँहरू सोलुखुम्बुबाट हुनुहुन्छ, यो कुरा तपाईँले थाहा पाइसक्नुभयो। अनि तपाईँहरूको के छ अहिले, केमा बिजी हुनुहुन्छ तपाईँहरू सबैजना?
काठमाडौँ जस्तो ठाउँमा बिजी नरही त सकिँदैन नै, यसो अलिअलि खाना खर्चको लागि जब गरिँदैछ।
भनेपछि जबमा अहिले बिजी हुनुहुन्छ तपाईँ?
हजुर,
सिकाइ क्रम नै हो, सङ्गीत विधामा नै बिजी छु। एक दुईवटा नेपाली भाषाको र हाम्रो भाषाको गरी नयाँ केही प्रोजेक्टहरू गर्दैछु।
म पनि त्यस्तै अब गीत सङ्गीतमा लागिसके पश्चात अब हामीले के अब कामहरू गर्नै पर्छ, त्यही भएको हिसाबले अब केही गीतहरू बजारमा ल्याउँदै पनि छौँ र केही गीतहरूको अब कामहरू भइरहेको छ।
दर्शक श्रोताहरूलाई म यो अवगत गराउन चाहन्छु कि उहाँहरूको व्यस्तताको बावजुद पनि उहाँले सङ्गीतप्रति यति धेरै नजिकबाट निहालिरहनु भएको छ। कतिपय गीतहरू उहाँहरूको आउन बाँकी छ र कतिपय कुराहरू आइसकेका छन्। अनि अहिलेको अवस्थामा अब बिजीको बावजुद पनि यो हामीले सोमा आइदिनु भयो। स्पेसल्ली तपाईँहरू तिनैजनालाई, मेरो सोलुवासी एकदम छिमेकी हुनुहुन्छ, तपाईँहरू सबैजनालाई मनैदेखि म हार्टली thanks भन्न चाहन्छु। अनि अहिले के छ म्युजिकल करियरलाई हेर्दाखेरि सुषमाजी तपाईँको?
मेरो म्युजिकल जर्नीको बारेमा भन्दाखेरि सानैबाट नै हो इन्ट्रेस्ट भएको चाहिँ, अनि अहिले चाहिँ त्यसमा नै निरन्तर लागिरहेको छु। हेरौँ कहाँसम्म पुग्छु।
भनेपछि म पनि आशा गर्छु तपाईँको निरन्तर कार्यहरू भइरहेकोस्, म्युजिक इन्डस्ट्रीमै जम्दै जानुहोस् होइन अझै पनि। अनि हाम्रो उर्मिला नानाको के छ म्युजिकल करियरलाई हाम्रो दर्शकहरू माझमा भनिदिनुहोस् न अहिलेको तपाईँको अवस्थालाई।
मेरो पनि त्यही हो, अब नानीले भने जस्तै उहाँ सुषमाले, म नानी नानी भन्छु उहाँलाई, हाम्रो भाषामा ठुली भनेको हो है। अनि उहाँ नानीले भने जस्तै मेरो पनि त्यो हो, सिकाइक्रम सँगसँगै अब बच्चादेखिको रुचि त अहिले पनि अब सिकाइक्रममै छु। सिक्दै गर्दाखेरि एक दुई चिजहरू मैले पाउनु बाँकी छ, कति कुराहरू निहाल्नु बाँकी छ, त कति ठाउँमा म पुग्नु बाँकी छ होइन, त्यो ढोकामा पनि। त्यस्तै क्रममा अब बिजी, अब यही त्यस्तै सङ्गीतकै कार्य, सङ्गीतकै उसमा छु। भाषा भाषीको केही प्रोजेक्टहरू गर्नुपर्ने योजनामा।
अनि दाइ तपाईँको हाल बिजी के छ त? तपाईँको त गीतहरू पनि आउँदैछ होइन?
मेरो एक्ज्याक्टली अहिले ठ्याक्कै यतिखेर चाहिँ म बिजी छैन होइन, त्यही गीतहरू भर्खर भर्खरै रिलिज भएको छ युट्युबमा, यहाँहरूले हेर्न सक्नुहुनेछ। र अहिले तत्कालको लागि म अर्को नेक्स्ट प्रोजेक्ट फुलमायाको कामको लागि म तयारीमा छु। अहिले हालसालै म त्यस्तो धेरै बिजी पनि छैन, ठिक छ, अहिले चलिरहेको छ।
दर्शकवृन्दहरूलाई म यो जानकारी गराउन चाहन्छु कि एउटा सङ्गीत भनेको महासागर भनिन्छ भन्ने मलाई पनि कता कता मैले पनि सुनेको होइन, त्यो कुरालाई अब धेरै नजिकबाट त निहालेको छैन, तैपनि तपाईँहरू एकदमै बिजी हुनुहुन्छ होइन, अब म्युजिक इन्डस्ट्रीमा नै धेरै बिजी हुनुहुन्छ तपाईँहरू, एउटा भाषा भाषीदेखि लिएर हरेक कुरालाई होइन, अब नानाले त्यो कामहरू गरिदिन्छ, हाम्रो सुषमाजी पनि एकदम अब जबमा म्युजिक करियरमा, अनि तपाईँ त अब स्पेसल्ली होइन अब के भन्छ अहिले एकदमै चलिरहेको एउटा नेपालको इमेज च्यानलमा होइन तपाईँ काम गरिदिन्छ, उकाली ओह्राली, पक्कै पनि तपाईँहरूले कसले हेर्नु भएको छैन, एकदमै हाम्रो उहाँ लुक लाइक अब बेबी डोल जस्तै हुनुहुन्छ होइन, मेरो सोलुखुम्बुको नै सिस्टर हुनुहुन्छ उहाँ, एकदमै राम्रो एउटा होस्ट पनि हो उहाँ होइन, इमेज च्यानलमा एकदमै राम्रो प्रोग्राम चलाउनुहुन्छ। यो कुरा त अब कतिपयले थाहा पाइसक्नु भएको छ, तपाईँहरू इफ थाहा पाएर पनि तपाईँहरूले त्यो बटनलाई क्लिक गर्नु भएको छैन, I mean उहाँको उकाली ओह्राली प्रोग्रामहरू हेर्नु भएको छैन, हेरिदिनुहोस् र प्रतिक्रियाहरू पनि दिनुहोस् भन्न म चाहन्छु, तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। अनि अहिलेको अवस्थामा तपाईँहरू छन् यो म्युजिक बजारमा के छ त तपाईँहरूको अब दर्शक श्रोताहरूलाई अहिलेको जेनेरेसन त छ नि त, अब पहिलाको गीत भन्दा पनि अहिलेको गीत अब जेनेरेसनले माग गरिरहेको गीतहरूमा तपाईँहरू काममा बिजी हुनुहुन्छ, के छ तपाईँहरूको आउने अब भोलिका दिनहरूमा के छ गीतहरू?
अघि हजुरले उकाली ओह्रालीको कुरा जोड्दै हाल्नुभयो। म त्यस्तो पर्फेक्ट भनौँ न एकदमै पोख्त होस्ट चाहिँ होइन, सिक्ने क्रममा हो, त्यो मेरो सिकाइको क्रम हो। त्यहाँ मैले धेरै भुलहरू गरेको हुन सक्छु र यो उकाली ओह्रालीमा लागिरहँदाखेरि, उकाली ओह्राली कार्यक्रममा लागिरहँदाखेरि चाहिँ म हाम्रो अनुषा दिदीलाई एकदम धेरै सम्झन चाहन्छु। यदि उहाँले मलाई विश्वास नगर्नु भएको भए र मलाई एउटा आँट नदिनु भएको भए म सायद त्यो ठाउँमा पुग्दिनँ थिएँ होला। र तपाईँले भ्रूण अवस्थाको कुरा गरिरहँदाखेरि एक दुईवटा त रेकर्ड भइसकेको नै छ। तत्काल चाहिँ जे होस् लार्भा अवस्थामा परिणत हुँदैछ, अब पुतली बनेर चाहिँ आउट हुन बाँकी छ। त्यसको चाहिँ
पक्कै पक्कै पनि तपाईँ पुतली भएर सङ्गीत जगतमा सङ्गीतको आकाशमा चम्किलो तारा भएर उड्नुहोस् होइन। सुषमाजी त अहिले अब पुतली अवस्थामा पुग्दै हुनुहुँदो रहेछ होइन, उड्ने क्रममा हुनुहुँदो रहेछ। तपाईँ के छ, तपाईँ
अवस्थामा होइन, रेकर्डिङको अवस्थामा चाहिँ भनेको,
रेकर्डिङ अवस्थामा?
रेकर्डिङको अवस्थामा अब चाहिँ एक दुईवटा रेकर्ड भएको छ, त्यसलाई चाहिँ लार्भा मानेको मैले चाहिँ।
ओ तपाईँलाई स्पेसल्ली मेरो तर्फबाट चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु यस्तो खालको तपाईँलाई। अनि हाम्रो उर्मिला नाना, अब पहिला त म सोलुखुम्बुमा तपाईँ प्रोग्राममा आउनु भएको थियो, त्यो कुरालाई म जोड्न चाहन्छु। जुन बेला चाहिँ तपाईँको गीत सुनेर हामी त्यो अब एउटा होइन अब नाच्दा नाच्दा एउटा कङ्कट जुत्ता नै फाटेको अवस्थाहरू होइन, यति धेरै कुराहरू भन्छ भने नसोच्नु, किनकि ताकि त्यो जुत्ता चाहिँ मेरो 2 वर्षदेखि नकिनेर अलिअलि फाटेको थियो, त्यहीमा तपाईँ गीतमा नाचेको झन् फाटिहाल्यो।
म अलिक गीत सङ्गीतबाट अगाडि बढ्यो भने म किनिदिन्छु।
स्पेसल्ली भाइको पनि धेरै आशा छ, एउटा नाना भएपछि तपाईँ कर्तव्य पुरा गर्नुहुन्छ। तपाईँ चाहिँ के छ अहिलेको अवस्थामा होइन अब?
नानीले भने जस्तै अब उहाँले भन्नुभयो होइन, लार्भाबाट पुतली हुन बाँकी छ, त्यस्तै नै मेरो पनि दुई चारवटा कामहरू छ, रेकर्डिङ चाहिँ भइसकेको, आउट हुन बाँकी होइन। त्यसमा पनि आज चाहिँ मलाई खुसी लागेको दिन, आज एउटा सङ हामीले रेकर्ड गरेर सिद्ध्याएर चाहिँ हजुर आएको थियौँ।
स्पेसल्ली बधाई छ तपाईँलाई।
म धन्यवाद दिन चाहन्छु।
बलकुमार भाइलाई पनि, उहाँ पनि सोलुकै हुनुहुन्छ, उहाँको एकदम आवाज मिठो लाग्यो। उहाँसँगको उहाँको पहिलो सङ्ग हो राष्ट्रिय भावको हामीले रेकर्ड गरेर आएको छौँ। त्यही हो, एक दुईवटा चाहिँ भ्रूण अवस्थामा छ, एक दुईवटा चाहिँ लार्भा भइसक्यो उहाँले नानीले भने जस्तो, अनि एउटा चाहिँ अब 2-4 दिनभित्र उड्छ होला।
ओके, ठिकै छ। दर्शकबिनहरू होइन, उहाँको अब गीत चाहिँ अहिले लार्भा अवस्थामा भइसकेको छ, पुतली बन्न त बाँकी नै छ। जब पुतली बन्छ तपाईँहरूको माया पायो भने मात्र त्यो अवश्य पुतली भएर उड्नेछ सङ्गीत बजारमा होइन। यो कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँको गीत आउँदैछ चाँडै नै म्युजिक बजारमा, तपाईँको कानमा गुन्जिनको लागि र तपाईँको दिल छुनको लागि त्यो गीत आउँदैछ। अवश्य पनि त्यसलाई पनि माया गरिदिनुहुन्छ मैले आशा राखेको छु। अनि तपाईँको त अब गीतहरू धेरै कुराहरू रिलिज भइसक्यो भनौँ होइन, अब एल्बम रिलिज त गर्नुभएको छैन, एल्बमको प्रिपेयरमा नै हुनुहुन्छ होइन, तैपनि तपाईँको गीत एकदम राम्रो राम्रो म्युजिक बजारमा आइरहेको छ, सम्पूर्ण दर्शक श्रोताहरूले माया गरिरहँदाखेरि अहिलेको अवस्था चाहिँ तपाईँ के छ त खासमा म्युजिकलाई चाहिँ कसरी लिइरहनु भएको छ अहिलेको अवस्थामा तपाईँ गीतहरूलाई होइन?
अब अहिले चाहिँ म तत्काल खास मैले सोलो एल्बमकै तयारीको लागि नै काम गरिरहेको थिएँ होइन। बिचमा अलिक केही प्राविधिक कारणहरूले गर्दाखेरि मेरो सोलो एल्बम रोकिरहेको छ र मैले सोलो एल्बमभित्रकै गीतहरू लाई चाहिँ मैले बजारमा युट्युबमा मैले ल्याइसकेको छु। यहाँहरूले कतिपयले हेर्नु भएको छ, कतिपयले अब हेर्नु भएको छैन भने अब जुनको आँसु, मिठोको भट्टी अहिले मैले तत्कालै गरेको छु। यहाँहरूले हेर्नुहोला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र अब आउने नेक्स्ट प्रोजेक्टहरू पनि आउँदैछन्, त्यसको कामहरू पनि गरिरहेको छु। अब सङ्गीत हामी सिकाइमा छौँ, त्यही हिसाबले पनि हामी सिक्दै नै गइरहेका छौँ। त्यही हिसाबले म सधैँभरि यही फिल्डमा सिकिरहने छु सायद।
भर्खर मात्र नभएर पनि आइसकेको, भर्खर केही दिन मात्र भइरहेछ। यदि तपाईँले सुन्नु छुटाउनु भएको छ भने आज कुमार दाईलाई म रिक्वेस्ट गर्न चाहन्छु, मेरो मनमुटुलाई छुने गीत एउटा गीत रहेको छ, म त जुनको आँसु पिएर शीतसँगै बिलाइ जान्छु, यो गीत दाईलाई म रिक्वेस्ट गर्न चाहन्छु र दर्शक श्रोताहरूलाई पनि सुनेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
म यो गीतको शब्द रचना चाहिँ सुभाष सङ्गम राई हुनुहुन्छ, मेरो मामा हुनुहुन्छ। यसको सङ्गीत श्रद्धेय हरि लम्साल सर हुनुहुन्छ। यसको एरेन्ज साहस शाक्य दाइले गर्नुभएको। म त जुनको आँसु पिएर शीतसँगै बिलाइ जान्छु, माफ रहोस् जाँदा जाँदै केही अभाव दिलाइ जान्छु। सोचे जति हरे यात्रामा सहयात्री भइन्न कहिल्यै, आकाश जस्तै अमर बनेर सधैँभरि रहिन्न कहिल्यै, रित्तिएको प्याला जसैमा घट्दै घट्दै बिलाइ जान्छु, माफ रहोस् जाँदा जाँदै केही अभाव दिलाई जान्छु, केही अभाव दिलाई जान्छु। म त जुनको आँसु पिएर शीतसँगै बिलाइ जान्छु, माफ रहोस् जाँदा जाँदै केही अभाव दिलाई जान्छु, केही अभाव दिलाई जान्छु।
वाह, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। केही पललाई अडिएको होइन एक अन्जुलीको पानी, अब यो लिरिसिस्ट म पनि उहाँप्रति एकदम उहाँको हरेक लिरिक्सहरूलाई मनपर्छ, मेरो आदरणीय मामा नै भन्छु म, सुभाष सङ्गमलाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तो मिठो शब्दहरू लेख्दै हुनुहुन्छ, अझै लेख्ने क्रम गर्नुहोस्, हामी पनि आउँदैछौँ, अझै आउँदैछन् सोलुका कलाकारहरूलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु सुभाष मामालाई। अनि यो गीतले धेरै जस्तो सफलता पाओस्, दर्शक श्रोताहरूलाई म यही अनुरोध गर्न चाहन्छु। एकदमै राम्रो मर्मस्पर्शी गीत रहेको छ। अब म यो गीत सँगसँगै फेरि उर्मिला नानातर्फ मोडिन चाहेँ। तपाईँलाई पनि अब एउटा गीत होइन, तपाईँलाई आफ्नो बेस्ट लाग्ने एउटा छ नि, अब हुन्छ नि तपाईँको गीतहरू धेरै छ, त्यो बेस्टभित्र पनि कुन चाहिँ बेस्ट हो म अल्लमल्ल परिरहेको छु, किनकि सबै 101 नै छन् होइन, कुन चाहिँ 101 को पनि तपाईँलाई झन् अझ 201 जस्तो लाग्छ, त्यो हाम्रो दर्शक श्रोतालाई प्लिज भन्न चाहन्छु।
प्रशंसा गरिदिनु भयो, प्रशंसा योग्यता छैन, त्यस्तो धेरै मैले बजारमा सङ्ग मतलब गीतहरू ल्याइसकेको छुइनँ, तैपनि त्यसरी माया गरिदिनु भएको छ। हजुरले धेरै प्रशंसा गरिदिनु भयो, त्यसमा पनि धन्यवाद। पक्कै पनि अब भन्ने भनेका छन् अग्रजहरूले, आफ्नो सन्तान आफूले जन्म दिएको सन्तान सरा आफ्नो कृति कौशल्यता आफूले गाएका गीतहरू त्यस्तै नै त्यस्तो 101 नै सुन्दर सबैले सुन्न लायक त्यो ठाउँमा त म पुगेको छुइनँ, तैपनि मैले जन्म दिएको अथवा मैले भोकल दिएको, मैले आवाज दिएको जति सङ चाहिँ मलाई प्यारै नै लाग्छ। तर कति ठाउँहरूमा सबै सन्तान 101 नै योग्य हुँदैनन् नि होइन, कति त सन्तानहरूले पीडा दिने कष्ट दिने पनि हुन्छन्। त्यस्तै नै कति चाहिँ सिर्जनाहरू पनि पछि परिरहेका हुन्छन्, आउँदैनन् लाइटमा, त्यस्तो पनि छ। आज जो श्रोताहरूमा मैले सुनाउँदा चाहिँ आदरणीय आनन्द दादासँग मैले गरेको छु यो बिचमा। यो चाहिँ सुषमा नानीहरू जो नानी भने फेरि पनि म ठुली भन्दैछु, उहाँ नानीहरूसँगै हामी स्कुल पक्कै पनि एउटै स्कुलमा हामी पढेको, उहाँहरूसँगै पढ्ने क्रम त्यही स्कुलमा मभन्दा 2-3 ब्याच पछि हुनुहुन्थ्यो उहाँहरू।
हजुर,
त्यही क्रममा मैले स्कुलमा गाइरहने गीत पछिल्लो समयमा बल्ल मैले भोकल गर्न पाएकी छु। यसपालि आउँदै गरेको छ बजारमा, त्यही नै म हजुरहरूलाई म सुनाउने छु एक टुक्का। मान्छेको मन माया, मान्छेको माया, पैसामा साटिनु हुन्न, मान्छेको माया, मान्छेको माया, पैसामा साटिनु हुन्न, आकाश ढाक्ने धरती रोज्ने त्यो माया पैसामा साटिनु हुन्न। धन्यवाद।
तपाईँलाई धेरै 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 धन्यवाद नाना। अब एकदमै यो माया भन्ने चिज पनि अब पैसासँग धेरै दाजिएको भेटिन्छ, तर यो गीतले भन्न खोजिरहेछ कि जस पैसासँग माया होइन, मायासँग पैसा पनि होइन, जस मनले मनलाई माया गर्नुपर्छ, कहिले पनि पैसाले मायालाई हेर्ने होइन भन्ने खालको एकदमै राम्रो मर्मस्पर्शी गीत थियो। तपाईँलाई धेरै धेरै धन्यवाद। अझै पनि दर्शक श्रोताहरू माझमा आउनु बाँकी नै छ, हाम्रो दर्शक श्रोताहरूले पनि पक्कै पनि मन पराइदिनुहुन्छ। तपाईँलाई शुभकामना छ, अझै पनि यसरी नै अगाडि बढ्दै गर्नुहोस्। अहिले हामी चाहिँ अब सुषमा सिस्टर भन्न रुचाउँछु। उहाँको स्वरमा एकदमै मलाई मनपर्ने होइन, एकदमै उहाँको स्वर एकदम मनपर्छ। अब तपाईँहरू सबैजना तपाईँको आवाजप्रति त कुनै डाउट छैन, तपाईँले एउटा गड गिफ्टेड कोइलीको स्वर लिएर आउनु भएको छ, मैले चाहिँ बकुल्लाको लिएर आएको छु, तैपनि केही छैन होइन।
त्यस्तो होइन, हजुर पनि एकदमै मिठो गाउनुहुन्छ, मलाई थाहा छ।
होइन होइन, ओके। अहिलेको लागि भने चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ तपाईँको छन् एउटा कोइलीको जस्तो आवाजमा होइन अब गीत सुनाइदिनुहोस् न प्लिज भन्न चाहन्छु।
मैले गाएको मध्ये मलाई मनपर्ने छन् त सबै नै मनपर्छ, त्यो मध्ये पनि
होइन, आफूले जन्माएको सबै मनपर्छ, तर त्यसमा जेठालाई कुन स्थानमा राख्ने
नै म त्यसरी भेदभाव गर्दिनँ, सबै समान हुन् मेरो लागि।
सबै समान हुन्छ, तैपनि अब जेठाको स्तर त जेठा नै हुन्छ।
बाबा अहिले भने चाहिँ यो जेठा पनि होइन कान्छा पनि होइन, मेरो एउटै सम्मानको गीत एउटा गाउन चाहन्छु। यसमा शब्द रहेको छ अमिस मगर। अमिस मगरलाई पनि यति बेला सम्झिरहेको छु। अनि सङ्गीत गर्नुभएको छ हाम्रो प्यारो साथी जीविहाङ राई र यसको
मेरो पनि मनको मान्छे।
अरेन्ज गर्नुभएको छ राजु कार्की। उहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै सम्झना भन्न चाहन्छु। तिमी बाहेक साकार हुन्न मैले देख्ने सपना, तिमी बाहेक साकार हुन्न मेरो कुनै सपना, तिमी बाहेक साकार हुन्न मेरो कुनै चाहना, अजम्बरी तिम्रो मायामा भुलाउनै चाहन्न, तिमी बाहेक अरू कसैलाई अटाउनै चाहन्न। धन्यवाद।
वाउ, कुरा त यहाँनिर छ कि तपाईँहरूको पनि पक्कै पनि यो गीतले मन छोएको छ, पक्कै पनि तपाईँको मन छोएको छ भने सुषमाजीलाई होइन, हाम्रो सुषमा सिस्टरलाई, हाम्रो सबैजनालाई माया गरिदिनुहोस्। उहाँहरूको गीतहरूलाई तपाईँले सुनिसक्नु भएको छ। अवश्य पनि एउटा कलाकार भइसके पछाडि मलाई जहाँसम्म लाग्छ दर्शक श्रोताहरूको माया नपाइसम्म कुनै पनि आर्टिस्ट अगाडि बढ्न सक्दैन, उसको पाइलाहरू अगाडि एउटा उज्जवल भविष्यतिर लम्किँदैन भन्ने म लाग्छ। तपाईँहरूको सानोको जुन हुन्छ नि हाम्रो म्युजिक इन्डस्ट्रीलाई एउटा जग बसाल्नको लागि जुन बेला तपाईँहरू बाल्य अवस्थातिर म थोरै ढल्किन चाहेँ, तपाईँहरू म हाम्रो सुषमा सिस्टरबाट नै स्टार्ट गर्छु। तपाईँ बच्चामा कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको भनौँ, जस्तो बाहिरी स्वभाव चकचके स्वभावको भन्दा पनि म्युजिकप्रति चाहिँ कस्तो स्वभाव थियो तपाईँको बाल बच्चा जुन बेला तपाईँले स्टार्टिङ गर्नुभएको थियो नि त्यो बेला चाहिँ?
लगाव त एकदमै सानैदेखि नै एकदमै लगाव हो। कतै म्युजिक बजेको सुन्दाखेरि पनि गाउँ गाउँ लाग्ने, कतै रेडियोतिर सुन्दाखेरि पनि ओहो यस्तै तरिकाले मैले गाउन पाएँ कस्तो हुन्थ्यो होला नि, यसरी नै रेडियो टेलिभिजनतिर आफ्नो गीत बज्यो भने कस्तो हुन्थ्यो होला नि भन्ने। हुन त त्यो अलिकति ठुलो भइसकेपछि त्यस्तो दिमागमा आयो, तर सानोमा चाहिँ जे होस् गीत बज्दाखेरि नै नाचौँ नाचौँ लाग्ने चाहिँ हुन्थ्यो। जे होस् सानैदेखिको लगाव थियो भनौँ न म्युजिक क्षेत्रमा।
भनेपछि म्युजिक क्षेत्रमा अब तपाईँको लगाव सानैबाट नै एकदम राम्रो लगनशीलता होइन थियो।
र यही लगाव भनौँ अनि एउटा त्यसप्रतिको आफ्नो चाहना भनौँ न, त्यसैले गर्दाखेरि चाहिँ म स्कुलतिर डान्स कम्पिटिसन अथवा त्यो हुन्छ नि सिङ्गिङ कम्पिटिसनहरू हुँदाखेरि मैले भाग लिन्थेँ। अनि त्यति बेला मलाई अझै पनि याद छ, म कक्षा 7 मा थिएँ होला त्यति बेला। त्यो के भन्छ नि त्यो टिचिङ प्र्याक्टिसको लागि आउनुहुन्थ्यो सरहरू।
ट्र्याक गाएँ
अनि उहाँहरूले चाहिँ ल आज केही पनि नपढ्ने, आज एकदम रमाइलो गर्ने भन्नुभएको थियो। त्यसपछि ल अब कसैले गीत सुनाउ न त भन्ने कुरा हुँदाखेरि चाहिँ मेरो नाम लिएको थिएँ साथीहरूले। तर त्यति बेला मलाई म गीत गाउँछु इन्ट्रेस्ट चाहिँ थियो थाहा छ, तर गीत गाउँछु भनेर चाहिँ थाहा थिएन। अनि त्यति बेला मैले जे होस् त्यो टुसा पलाइसकेको चाहिँ थिएछ।
भनेपछि मुना पलाइसकेको थियो पहिला नै।
अनि उहाँहरूले भनिसकेपछि चाहिँ मैले त्यहाँ एउटा अझै पनि मलाई याद छ, म थोरै गुनगुनाउँछु ल।
ओके,
गाउँदैछु गाउँदैछु म गीत गाउँदैछु, आहा आहा आहा। यो गीत मैले चाहिँ फर्स्ट टाइम त्यति बेला गाएको थिएँ। अनि यति कडकडा ताली बजिसक्यो।
म एउटा क्वेसन बिचमा मैले एउटा कुरा सोधिहालेँ त, जुन अहिले तपाईँले महसुस गर्दा यो गीत चाहिँ अब अहिले त एकदम राम्रो होइन, अब स्वर खुलेर आएको कोइलीको जस्तै छ, अब त्यो बेलामा यो गीत गाउँदैछु भनेपछि स्टार्टिङ गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ तपाईँले फिल गर्दाखेरि चाहिँ जस्तो मैले यस्तो राम्रो नै गाएँ जस्तो लाग्छ?
नाइ त्यति बेला त होइन नि, त्यति बेला सङ्गीत नसिक्दासम्म त म त खुङ्खारै हुने लाग्थ्यो नि त्यति बेला पनि होइन। त्यति बेला सबैजनाले ताली बजाए, सबैजनाले राम्रो छ भने त्यति बेला त नि मैले त राम्रै गाएछु नि भन्ने भएको थियो नि। खास भन्दाखेरि चाहिँ त्यो सोलुको हावापानी त्यस्तै हो, रातो गाला गाला तीमाथि झन् लाजले रातो भएको थियो।
मस्किँदैन भन्नु भनेपछि त्यो सोलोमा फल्ने धेरै भनेको स्याउ हो, तर बारीमा फल्नु छ भने तपाईँ गालातिर धेरै फल्छ।
हो त्यो चाहिँ हो। अझै पनि कतै केही त्यस्तो कुराहरू भयो भने के
तर पनि अब यसलाई अन्यथा नसोच्नु, उहाँको गालामा धेरै स्याउ जस्तो फल्नु भनेको चाहिँ एउटा गीत सङ्गीतको माध्यममा अगाडि बढ्नको लागि चाहिँ त्यो एउटा मुना पलाएको थियो होइन गीत सङ्गीतको होइन, त्यसलाई अन्यथा नसोचौँ होइन। अब त्यो विषयमा तपाईँ अब त्यसरी नै अब गीत सङ्गीतमा अगाडि बढ्दै हुनुहुन्छ होइन, अब तपाईँ अझै पनि बढ्दै जानुहोस्, तपाईँले अझ राम्रो गर्दै हुनुहुन्छ, अझै पनि त्यो बाल्यपन तपाईँको स्टार्टिङ जस्तो थियो तैपनि त्यसलाई अझै पनि धेरै परिमार्जित गरेर आइसक्नु भएको छ र अझै पनि साङ्गीतिक आकाशमा होइन अझै पनि मेरो चाहिँ के तपाईँलाई विशेष छ भने अझै पनि धेरै तपाईँको पाइलाहरू तपाईँको बाटो धेरै फराकिलो बनोस् सङ्गीत जगतमा होइन।
तपाईँले यसो भनिरहँदाखेरि, हजुरले मलाई यसरी भनिरहँदाखेरि अनि तपाईँले यसरी विस दिइरहँदाखेरि मलाई पछाडिबाट यो सङ्गीत क्षेत्रमा लाग्नको लागि मलाई प्रेरणा दिने व्यक्तिहरूलाई सम्झन मन लाग्यो। हुन त धेरैजना हुनुहुन्छ, तर सुरुवातमा नै मलाई ल है नानी यो क्षेत्रमा पनि तिमीले गर्न सक्छौ भनेर मलाई अगाडि बढाउन, पाइला चाल्न सिकाउनु हुने चाहिँ हाम्रो स्कुलको गुरु श्री जनजागृति माध्यमिक विद्यालयका हेड टिचर हुनुहुन्थ्यो त्यति बेला, प्रेम कुमार राई। म उहाँलाई चाहिँ एकदमै धेरै मेरो प्रेरणाको स्रोत मान्छु। उहाँले मलाई त्यति धेरै सहयोग नगर्नु भएको भए, त्यति मलाई जागृत नगराउनु भएको भए सायद म यही स्थानमा हुन्न पनि थिएँ होला।
उहाँलाई स्पेसल्ली धेरै धेरै धन्यवाद। अब यस्तो सङ्गीत जगतलाई तपाईँले धेरै माया गर्नुभएको छ र उहाँलाई अहिले यो स्थानमा पुऱ्याइरहनु भएको छ, गर्वका साथ उहाँले नाम लिइरहनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि नाना कसरी अब अहिले त अब गीत सङ्गीतको पाटोमा अहिले त अब धेरै अगाडि आइसक्नुभयो, जस्तो तपाईँको बाल्यकालको अवस्था कस्तो थियो जस्तो भनौँ न गीत सङ्गीतकै पाटोमा भनौँ न?
सङ्गीत विधा त्यसै पनि फरकै चिज रहेछ अहिले त बच्चामा त अब म छुट्टै खालकै थिएँ, जस्तो गाउने क्रमहरू, त्यस्तो नाच्ने क्रमहरू त्यस्तो गाउँमा पनि हुन्थ्यो। दसैँ तिहार मात्र कुर्नु पर्थ्यो, त्योभन्दा अगाडि त नाच्ने गाउने भन्ने कुरो कि त रमाइलो होइन, त्यति बिहा त्यस्तोहरूमा हो। तर बच्चामा मलाई त्यस्तो विवाहहरूमा नाच्ने गाउने कम जाने, तर चाहिँ म मेरो इच्छा बच्चैदेखि नै थियो, मैले भने म सानैदेखि नै, तर मलाई सिङ्गल चाहिने, जो म घाँस दाउरा जान्छु अथवा जस्तो बाजेको पछाडि पछाडि हिँड्थ्यो, मेरो मामु सानो बिन्दु मम्मी त हुनुहुन्न थियो, त बाजे सँगसँगै बसेर हुर्केको हो। बाजेको पछाडि पछाडि जाने, जहाँ भिड कुना हुन्छ अलिकति रमाइलो जस्तो उच्च ठाउँ त्यस्तोमा चाहिँ पल्टेर हुन्छ कि होइन, बसेर हुन्छ, त्यो आफ्नै टोन हो कि छुट्टै जस्तो शब्दहरू पनि मजाले याद नहुने, एउटा कसैले दिएको शब्द गाइएको शब्द मेरो रेडियोबाट सुनेको थियो भने त्यसलाई बढाइ चढाइ बिगारी होइन, त्यसलाई तन्काउने बिगार्ने, हजुर त्यसलाई भत्काउने काम चाहिँ बहुत मैले बच्चामा गर्थेँ।
सुरुमा नभत्कीसम्म त केही कुरा राम्रो भनेपछि त्यसलाई बाजो पड्काउने डल्लो फुटाउने कामहरू त्यतिखेर
अनि मलाई पक्कै पनि मलाई सबभन्दा चाहिँ अब एउटा मान्छेको इन्ट्रेस्ट भनेको साँच्चीकै नै बच्चैदेखि हुँदो रहेछ, जो सानैदेखि त्यो चिजमा चाहिँ।
हजुर पक्कै पनि।
पछिल्लो समयमा मैले यसमा केही गर्दिनँ, मेरो यो लागु गरे पनि यसमा मैले केही गर्न सक्दिनँ भन्ने तापनि मेरो त्यो बच्चाको जो छ नि दिलमा आउने, कतिलाई त याद छैन होला बनमारा भन्ने जो सिन्का हो, त्यो बनमारा सिन्कालाई चाहिँ कति लेभलको हुन्छ होइन, यत्रो यत्रो अब सानो भाज्ने हो, अनि त्यसलाई चाहिँ माइक्रोफोन, अनि त्यस पछाडि गाउने हो।
ए थाहा छ नाना, थाहा छ।
तर रुखपात जे जे छ अगाडि उनीहरू चाहिँ मेरो दर्शक हो होइन।
दर्शक, वाउ नाना।
अनि त्यस्तो गरेर गाउँथेँ होइन, मैले त्यस्तो गरेर चाहिँ बच्चामा बसेँ। त अनि अर्को एउटा फिल चाहिँ मैले कहिले नबिर्सिने, त्यो त हुनु त अब मेरो एउटा पागलपनको फिल हो। रेडियो हुन्थ्यो, चाइनिज रेडियो, त्यो जस्तो बटन तिनवटा भएको, याद छ नि तपाईँहरूलाई?
ए हजुर, क्यासेट,
ओ त्यो होइन रेडियो नै,
रेडियो नि।
जस्तो रेडियो नेपाल मात्र बस्थ्यो, जब 12 बजीदेखि चाहिँ खाङलाङ खुङलुङ गर्ने चाइनिज ट्युन बस्थ्यो होइन।
ए हजुर।
अनि त्यो चाहिँ हामीले बाबा हुँदाखेरि त बाबाले ट्युनिङ गर्नुहुन्थ्यो, हामीले सुन्थ्यौँ। त्यो भित्रको जो कोमल ओलीले रहेछ अहिले मैले बुझ्दा समाचार दिनुहुन्थ्यो, त्यो समाचार दिँदाखेरि पनि उसको त्यति मिठो लाग्ने कि मलाई छुने, म पनि यो रेडियोभित्र अट्नको लागि कत्रो साइज हुनुपर्छ भन्ने फिल हुन्थ्यो क्या होइन। यो भित्र अट्न पाएर मैले पनि यसरी गाउन पाएँ। त्यो भित्रको जो चौतारी कार्यक्रम भन्थ्यो, लोक चौतारी भनेर, त्यसबाट लोकगीत गीतहरू बस्थ्यो। अनि के भन्छ,
तपाईँलाई त्यो टाइममा चाहिँ कुन खालको गीतहरू धेरै मन पर्थ्यो र कुन खालको सेन्टिमेन्टल सङ
मन त मलाई सेन्टी नै हो एकदम चाहिँ। अब के भन्छ, अरुणा लामाको, तारादेवीको अनि नारायण गोपालको त्यस्तै त्यस्तै गीतहरू रहेछ त्यो रेडियोमा बस्दा मलाई छुने।
भनेपछि त्यस्तो?
अलिक पछिल्लो समयमा चाहिँ अब त्यस्तै ट्युनिङ हुँदा अलिक ज्ञान पनि छिपिसकेको टाइममा चाहिँ मैले अब सुनेको पायलकै हो, मिठो लाग्थ्यो। पहिला बच्चामा त त्यो अरुणा लामा, तारादेवी उहाँहरूको नै मन पर्थ्यो। सबैभन्दा मैले अघिको कुरा जोडेँ, त्यो रेडियोभित्र छिर्नलाई त म सानो साइज हुनु पऱ्यो नि त, म कसरी त्यो सानो साइज भएर त्योभित्र छिर्ने, त्यो सोच्दा सोच्दाखेरि साँच्चीकै नै होचोको क्रममा चाहिँ त्यो रेडियोमा छिर्ने जत्तिकै होचो रहिएँ म होइन, म बढिनँ, तर मोटो चाहिँ त्यो रेडियोमा छिर्दिनँ अहिले।
मेरो कामना के छ भने तपाईँको हाइट जत्रो सुकै जे जत्रो सुकै भए पनि तपाईँको साङ्गीतिक चाहिँ तपाईँको हाइट धेरै अग्लो स्थान पुग्यो, सगरमाथा भन्दा पनि अग्लो भन्न चाहन्छु।
ओहो, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। म त्यस्तो थिएँ अब बच्चामा, जस्तो गाउने नाच्ने, उहाँले भने जस्तै नानीले भने जस्तै नाच्नेमा बेसी मेरो रुचि थियो सानोमा त, म नाच्थेँ नै। 9 वर्षकोमा मलाई यता काँधमा हालेर देउसी भैलो लान्थ्यो काकाहरूले, मादलमा गाउने क्रम थियो त्यो बेला त, जस्तो
भनेपछि त्यतिखेर नै साङ्गीतिक
हजुर हो।
मादल बजाएर गाउने गर्थ्यो त म नाच्ने, 12वटा 13वटा सङ्घहरूमा नाच्थेँ त्यो बेला होइन, त्यस्तो थियो। पछिल्लो समयमा मात्र गीत चाहिँ मैले नै गाएकी थिएँ त्यो। अनि अब जुन मेरो बालकपन सँगसँगै सोधिहाल्नुभयो, म त्यसलाई पनि टच गर्छु। उहाँले नानीले भने जस्तै प्रेम सरलाई पनि, प्रेम सरहरूले पनि मलाई धेरै होप दिनुभयो, पढ्नुहोस्, पढाइ सँगसँगै
प्रेम सरको लागि फेरि ताली फेरि
हो, ताली भन्दा नि नभन्दा।
पक्कै पनि उहाँ एउटा उहाँ महान हुनुहुन्छ, शिक्षक मात्र होइन, उहाँ गाइड गर्नुहुने, अरू जस्तो हाम्रो लाइफको लागि गाइड गर्नुहुने व्यक्ति पनि हुनुहुन्छ, म त्यसरी ठान्छु।
हो।
अनि सम्पूर्ण त्यहाँको जसो माविको सम्पूर्ण टिचरहरू उहाँहरूले सम्पूर्णले मलाई सहयोग गर्नुभएको छ।
त्यो बेलामा रेडियो थियो, रेडियो नेपाल मात्र बस्थ्यो त्यतिखेर। अब अगाडि चाहिँ एउटा राम्रो राम्रो गीतहरू बस्ने, अनि त्यसपछि त्यो 12 बजी चाहिँ छिसौँ पाँची यस्तो टाइपको होइन, त्यसपछि गीतहरू नसुन्ने। तर त्यो अवस्थादेखि नै उहाँले जस एउटा गीत सङ्गीतलाई रेडियोमा सुनेर पनि उहाँले जस आफ्नो साङ्गीतिक यात्रालाई अहिलेसम्म उहाँ निरन्तरता हुनुहुन्छ। अझै पनि तपाईँको बाटोहरू धेरै फराकिलो होस् सङ्गीत जगतमा भन्न चाहन्छु। कुमार प्रयासतर्फ मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँ भनेको अब मल्टी ट्यालेन्ट जेमा पनि एउटा उहाँ अहिलेसम्म सबै थोक भइसक्नुभयो, एउटा अब हस्बेन्ड हुनु बाँकी छ जस्तो लाग्छ। सबैभन्दा मैले विस गर्ने कुरा चाहिँ तपाईँ साङ्गीतिक जगतको एउटा महान तारा बन्नुहोस् होइन, तपाईँको बाटो फराकिलो छ। तपाईँको एउटा सर्टली छोटो मिठो हाम्रो दर्शक श्रोताहरूलाई एकदम मजा लाग्ने खालको एउटा बाल्यकालको तपाईँको साङ्गीतिक करियरको स्टार्टिङहरू चाहिँ बताइदिनुहोस् न।
मेरो बाल्यकाल चाहिँ अलिक चञ्चल टाइपको, मेरो स्वभाव चाहिँ अलिक चञ्चले टाइपको, जिद्दी टाइपको हो। र म बाल्यकालमा गीत गाउँदैन पनि थिएँ होइन। तर एउटा कुरा चाहिँ के हो भने कक्षा 5 मा चाहिँ हामी पढ्दै गर्दाखेरि एक्टिभिटिज चाहिँ छुट्टै छुट्टै अब आफ्नो तरिकाले गर है सरले भन्नुभएको थियो कि त्यो बेला कसैले पाठ लेख्ने, त्यो बेला कसैले इङ्ग्लिस ह्यान्डराइटिङ, कसैले चाहिँ नेपाली लेख्ने होइन। एक्स्ट्रा खालको चाहिँ आफूले जे सोचेर चाहिँ त्यो लेख भनेर उहाँहरूले एउटा होमवर्क दिँदाखेरि चाहिँ मैले चाहिँ त्यो बेला चाहिँ गीत लेखेको थिएँ अरे होइन। मैले त्यो कुरा पनि बिर्सिएको थिएँ, पछि मलाई सरले रिमाइन्ड गर्नुभयो। तर मैले कक्षा जब 10 क्लाससम्म मैले जो जनता माविबाट एसएलसी पास गरेँ त्यो बेलासम्म मैले त्यस्तो खालको कहीँ पनि गीत गाउँछु होला भन्ने पनि थिएन होइन। र म गीत सङ्गीत क्षेत्रमा लाग्छु भन्ने पनि केही थिएन। त्यो बेला बरु गाउँतिर चाहिँ म देउसीतिर नाच्ने, प्लसमा स्कुलमा पनि मैले 2-3 वटा सो पनि गरेँ। त्यो विषयले मलाई यसले चाहिँ डान्स गर्छ है भन्ने सम्म चाहिँ थियो, एउटा राम्रो छाप चाहिँ। तर पछि जब सोलुखुम्बु सदरमुकाम आएँ होइन, त्यस पश्चात चाहिँ त्यसपछि पनि म सल्लेरी आएर पनि मैले सङ्गीत के अरे मैले चाहिँ गीत गाउन त्यस्तो मेरो सुरुवात नै थिएन। त्यो बेला पनि म कलेज पढ्दै थिएँ अनि त्यो बेला सुषमा र मेरो भेटघाट भएको थियो।
साङ्गीतिक यात्रासँगै
त्यो बेला नै हो उसको र मेरो चिनजान भएको। मभन्दा ऊ अगाडि नै गाउने हो, मभन्दा अगाडिको उस अगाडि हो हो किनभने म एकचोटि उनीहरूको स्कुलमा गएको थिएँ। उनीहरू सुषमा क्लास 10 मा थियो होला त्यो बेला, म 11 मा, एक वर्ष जुनियर। त्यो बेला टिचर्स डेमा चाहिँ उनीहरूले हार्मोनियम बजाएर अनि उनीहरूको टोलीले गीत गाइरहेको थियो कि म त त्यो बेला सरप्राइज भइरहेको थिएँ कि त्यो बेलासम्म मैले गीतै गाएको थिएन, मैले त्यो बेलासम्म टच नै थिएन।
टिचर्स डे।
र हामी सरगम कला केन्द्रमा चाहिँ हामीले डान्स सिक्थ्यौँ क्या, डान्स सिक्थ्यौँ पुरा बिहान बेलुका। अनि त्यस पश्चात पछि चाहिँ सल्लेरीमा एउटा कम्पिटिसन हुँदैछ है भन्ने खालको भइसकेपछि चाहिँ हामी पनि पार्टिसिपेट आउँ न त। त्यो बेला अलिअलि भर्खर भर्खर गीत गाउन थालेको, त्यहाँदेखि सुरुवात भएर चाहिँ त्यसपछि सानो सानो कार्यक्रम भाग लिने। अब म पनि अब गीत गाउँदाखेरि चाहिँ राम्रो हुँदो रहेछ भन्ने खालको ब्याकग्राउन्ड फिडब्याकहरू राम्रो आउन थाल्यो होइन, स्वर राम्रो छ भन्न थाले, हो कि क्या हो नि भन्ने खालको हामीलाई पनि अब फिल भयो। त्यस पश्चात नै मेरो सुरुवात भएको। मेरो धेरै वर्ष पनि भएको छैन, मेरो त्यही 5-7 वर्ष चाहिँ अब गीत गाउन थालेको 5-7 वर्ष हो मेरो।
अब गीत गाउनु धेरै भन्दाखेरि अहिलेको अवस्था चाहिँ के छ भने मान्छेले सुरुमा नै गायक गायिका बन्ने लक्षण चाहिँ के हुन्छ भने गड गिफ्टेड भोकल हुन्छ, एउटा फलाम चाहिँ गड गिफ्टेड हुन्छ होइन, त्यसलाई नै माझेर त्यसलाई कुटेर पिटेर त्यसलाई अनेक गरेर लाग्ने हतियार बनाउने भनेको चाहिँ एउटा प्रोफेसनल सिङ्गर, एउटा महान तारा बन्नु होइन। मलाई जहाँसम्म लाग्छ, मैले तपाईँहरूलाई अब अहिले कुरा गर्दै गर्दाखेरि जस्ट म एउटा कुरालाई जोड्न चाहेँ, जस्ट तपाईँहरू छ नि अब सुषमा हुनुहुन्छ, नाना तपाईँ अब दाइ हुनुहुन्छ, तपाईँहरू चाहिँ कतिपय देखावटी होइन कुन गायकबाट चाहिँ प्रभावित भएर चाहिँ तपाईँले चाहिँ यो एउटा साङ्गीतिक यात्रा चाहिँ यस्तो रहेछ, कसरी चाहिँ प्रभावित हुनुभएर अगाडि बढ्नुभयो, तपाईँले सम्झिनु पर्यो भने कुन गायकलाई सम्झिनु चाहनुहुन्छ त सुषमा? तपाईँहरू तिनजनाले म सोध्नेछु पालो पालो।
यस्तो हो, पहिला हामीले बढी जसो सुन्ने भनेकै रेडियो थियो, अनि उहाँ नै भन्ने त छैन, तर अब रेडियोमा जसको आवाज सुनिन्थ्यो उहाँहरू सबै नै राम्रो लाग्थ्यो, उहाँहरूको सबैको सिको गर्न मन लाग्थ्यो। अनि पछि आएर चाहिँ मलाई नेपाली गायिका कुन्ती मोक्तान मनपर्छ। त्यसै गरी पुरानो गायिका अहिले उहाँ हाम्रो साथमा हुनुहुन्न, हिरादेवी वाइबा, उहाँहरूको चाहिँ एकदमै ठुलो फ्यान पनि हुँ र म उहाँहरूबाट नै प्रभावित भएको।
भनेपछि कुन्ती मोक्तान नाना मैले पनि सम्झिन चाहेँ, मलाई पनि एकदम मनपर्ने उहाँको गीतहरू मैले धेरै सुनेको छु होइन।
हजुर, मैले कम्पिटिसनमा पनि धेरै गाएँ। अनि के कुरा पनि आएको थियो भने जजहरूले कमेन्ट गर्नु हुँदाखेरि तिम्रो भोकल ठ्याक्कै कुन्ती म्याम जस्तो मिल्न आउँछ है भन्नुहुन्थ्यो। अब लाभ भनेपछि त मैले त अलिकति फरक टोन ल्याउनु पर्यो भन्ने त्यो शुद्धसम्म भएको थियो कि म त्यति उहाँको गीतहरू सुन्थेँ।
भनेपछि यो फरक टोन चाहिँ कसरी ल्याउनु भयो? जस्तो कुन्ती मोक्तान जस्तो अरूले सुन्दाखेरि भयो, अहिले त अब कुन्ती मोक्तान सुनिँदैन नि त। अहिले यो के भने यो एजको प्रभाव भनौँ कि यो म्युजिक क्लासको प्रभाव भयो कि अब के को कारणले चाहिँ तपाईँको अहिले त अब सुषमा नै सुनिन्छ नि त होइन तपाईँको सबै गीतमा।
अहिले
जस्तो अब सुषमा गीत बज्दैछ भने ओहो सुषमाले गीत गाएछ भनेर कान थाप्नु मन लागिहाल्छ, त्यतिखेर कुन्ती मोक्तान लाग्दैन कि हामीलाई। यो यसको के छ अचार चाहिँ जस्तो भनौँ न, यो फरकपन ल्याउने
यसको भन्नुभयो अघि एउटा फलामलाई कुटेर पिटेर जस्तो सुकै जे गरेर भए पनि एउटा धारिलो चिज बनाइन्छ भने जस्तै मैले पनि त्यो कुरा चाहिँ अब मलाई टक्कै लाग्यो नि त, अलिकति फरकपन आफ्नोपन आउनु पर्यो भन्ने चिज मलाई लाग्यो। त्यसपछि चाहिँ मैले पनि माझ्ने काम गरेँ स्वरलाई।
भनेपछि जो स्टिल जुस हाम्रो बजारै स्टिल जुसले जति हाम्रो कुकरलाई माझेर सेतो टल्काइन्छ त्यस्तै खालको अहिले उहाँले आफ्नो गड गिफ्टेड भोकललाई अहिले कोइलीको भन्दा पनि धेरै राम्रो माझेर बनाउनु भएको छ होइन।
त्यसरी नै हो, स्वरलाई एकदम माझ्नु जरुरी छ। त्यति साह्रो चाहिँ नभनिदिनुहोस् न।
होइन
त म प्रभावित त धेरै आवाजबाट छु।
हो, रेडियो एउटा त माध्यम नै।
मैले रेडियो माध्यम हो धेरै चाहिँ अब आदरणीय नाना उहाँले भने जस्तै उहाँको कपी एकदम गरे जस्तो हुन्छ कि, तर सबै मेल खाइरहेछ कति कुराहरू। मैले धेरै ट्र्याकहरूमा गाउँदाखेरि कुन्ती नानाको अनि चाहिँ आदरणीय नाना यो पार्वती नाना होइन, सरला नाना अनि आभा मुखारुङ उहाँहरूको चाहिँ ट्र्याक मैले धेरै चाहिँ गाएकी छु प्रोग्रामहरूमा होइन। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्छु। उहाँहरूको ट्र्याक मार्फत मैले वाह पाएँ, उहाँहरूद्वारा चाहिँ यो राम्रो छ नानी, तिम्रो आवाज ठिक छ भन्ने पाएर नि यो ठाउँमा पुगेको छु होइन। अनि मेरो खास प्रभावित चाहिँ अब ज्ञान नछिप्दा त मैले अघि नै भने होइन, सबैतिरबाट सबै राम्रै लाग्थ्यो। त मलाई न्युजसम्म पनि राम्रो लाग्थ्यो कमल ओलीको होइन। त्यस्तो थियो भने पछिल्लो समयमा अलिकति अब ज्ञान पनि छिप्यो होइन थोरै थोरै। त्यो पछिल्लोमा चाहिँ पुरानै आवाजमा चाहिँ मलाई धेरै मनपर्ने भनेको उहाँ त अहिले संसारमा त हुनुहुन्न, तैपनि हाम्रो मुटु मुटुमा हुनुहुन्छ अरुणा लामाको। हजुर, अरुणा लामाको टोन एकदम मन पर्थ्यो। म उहाँको के भन्छ त्यसलाई पागलपना जत्तिकै नै सुन्ने, त्यो त एकदम आनन्द लाग्ने। अनि पछिल्लो समयमा आदरणीय दिदी भन्न चाहन्छु म, उहाँले जो बाहिरको गीत हिन्दी गाना त्यत्रो डब गाउनु भएको छ, चाहिँ फिल्मी गानाहरू त नेपालमा नि गाउनुभएको छ सञ्जीवनी। त्यो सञ्जीवनीको चाहिँ मैले दुई चार ठाउँमा ट्र्याक गाउँदाखेरि उहाँले भने जस्तै सञ्जीवनीको पाराको पनि आउँछ, तिमीले सञ्जीवनीको चोर्या हो भन्ने जस्तो कुरा आयो होइन।
हजुर,
चोरेको होइन, सापटी नै भएको, अहिले फिर्ता गरिसक्नुभयो।
सञ्जीवनीको चोर्यो भन्दैन, सञ्जीवनीको हजुरले भने जस्तै सञ्जीवनीको मैले चोरेको भन्दा नि सापट्टि नै भयो त्यो होइन।
सापटी नै भएको, अहिले फिर्ता गरिसक्नुभयो।
उहाँको मन पर्यो, मुटुले लियो, मुटुले लियो आवाजमा आयो, त्यो भइरहेको थियो। अब पछिल्लो चाहिँ अहिले बजारमा मलाई धेरैको मनपर्छ, नानीको पनि एउटा मनपर्छ, मेरो ठुलीको पनि।
धन्यवाद नाना।
अनि त्यस पछाडि लेडिसमा चाहिँ जेन्ट्समा त उहाँको एकदम म फ्यान हो होइन।
हाम्रो कुमार प्रयास।
अनि साथसाथै अब पछिल्लो जेनेरेसनमा धेरै मनपर्ने अब पायल दाईको त कुरै नगरौँ, उहाँ त राजा हुनुहुन्छ, हाम्रो शिर हुनुहुन्छ, हाम्रो इज्जत हुनुहुन्छ।
म पनि।
अनि मेलिना पनि त्यत्तिकै नै मनपर्छ, उहाँ पनि हाम्रो रानी हो, आवाजको चाहिँ रानी ठान्छु म पछिल्लो समयमा आउनुभएको। अनि उहाँहरूको आवाज सुन्दाखेरि मेरो आवाज के हो र भन्छु म त, धेरै लज्जित हुन्छु। र अब आदरणीय आनन्द कार्की यो बिचमा मेरो त्यो मनको टोनमा हामी जोडेको छौँ आवाज गानामा। उहाँको आवाज ठ्याक्कै रेकर्ड हुँदा म रुएको छु, किनकि उहाँको आवाज यति मिठो, यति के भनौँ त्यसलाई, मुटुमा ठ्याक्क गएर छुएर त्यो निस्किनै नमान्ने क्या, त्यस्तो खालको आवाज। त्यस पछाडि मैले के भने भने मेरो टोनलाई हटाएर उहाँको मात्र सिङ्गल गरिदिउँ भने होइन मैले तल। अनि स्टुडियोमा के भन्नुभयो भने त्यहाँको दाइले, ओ तिमी के कति साह्रो पागल, थोरो पागल त हुनु तर धेरै पागल नहुनु होइन, तिमी त आनन्द कार्कीको आवाजसँग तिम्रो आवाज जोड्नलाई तिमीले गीत रेकर्ड गर्दैछौ भने आनन्दको मात्र राख त, मेरो घटाउ काट भनेको चाहिँ के भनेको मैले बुझिनँ भन्नुभयो।
सुरुवातमा त हामीले त्यो बेला गीतहरू सुन्दाखेरि त्यो क्यासेटको जमाना थियो, त्यो बेला नि गीत त सुनिन्थ्यो, शम्भु दाजुहरू लगायतका अब रामकृष्ण ढकाल होइन, त्यो बेला आनन्द कार्की, एम बराल, अनि त्यस पश्चात चाहिँ उहाँहरूको गीत सुनिन्थ्यो। तर मेरो लाइफमा आवाजै मन परेको चाहिँ मलाई स्वरूपराज आचार्य हो सुरुमा, सबैभन्दा पहिला पहिला मेरो उहाँको आवाज मलाई मन परेको। तर मेरो साङ्गीतिक करियरमा मैले सबैभन्दा पहिलोचोटि स्टेजमा उक्लेर गीत गाएको चाहिँ राजेश पायल राईको गीत थियो, तिमीलाई रोजे विश्वास गरे निष्ठुरीलाई माया गरे आफैलाई हो, हाम्रो जो हाम्रो राइज किङ दाई हुनुहुन्छ, अनि उहाँको गीतबाट चाहिँ मैले चाहिँ सुरुवात गरेको थिएँ। र पछिल्लो समय आएर अलिक मलाई चाहिँ अलिक एक्स्ट्रा कुराहरू मलाई मनपर्छ, त्यो हिसाबले पनि मलाई सबैजनाको आफ्नो आफ्नोपन छ, तर मलाई आफ्नोपनभित्र पनि मलाई सत्यराज दाईको आवाज मनपर्छ। त्यो हिसाबले पनि मैले चाहिँ सत्यराज दाईको चाहिँ बिग फ्यान, थोरै गुनाउँछु।
तपाईँलाई अब सत्यराजको एकदमै ठुलो फ्यान हुनुहुँदो रहेछ कि सत्यराज दाई हुनुहुन्छ, म नमन गर्न चाहन्छु यहीँबाट। सत्यराज दाईको एउटा गीत छोटो गुनगुनाइदिनुहोस् न।
सबै गीतहरू प्रायः हेर्ने गर्छु होइन, उहाँको गजल अब मधुशालाको सबै गीतहरू पनि मलाई थाहा छ। अनि मलाई मधुशाला एल्बमबाट नै सत्यराज दाईको एउटा गीत गुनाउन चाहन्छु। उहाँको स्वर चाहिँ एकदम एक्स्ट्रा लाग्छ, धेरै मलाई मनपर्छ। गोरीभन्दा मलाई त काली मन पर्यो, अलि सोझी अलि अलि जाली मन पर्यो। गोरीभन्दा मलाई त, गोरीभन्दा मलाई त काली मन पर्यो, अलि सोझी आली आली जाली मन पर्यो, अलि सोझी आली आली जाली मन पर्यो, गोरी भन्दा मलाई त। Thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद। एकदमै आनन्द आयो यो तपाईँले गीत गुनगुनाउँदै गर्दाखेरि। तपाईँको साङ्गीतिक यात्राहरू अब जस्तो हामीले अहिले तपाईँले भनिसक्नुभयो, मलाई जहाँसम्म लाग्छ हामी जति पनि गाउँठाउँमा जन्मेका होइन, साङ्गीतिक यात्रालाई हामीले तय गर्दै गर्दाखेरि पहिलोचोटि के हुन्छ भने हामीले हाम्रोमा के नै छ र होइन, त्यतिखेर अब टेक्नोलोजी अब इन्टरनेटको माध्यम पनि थिएन, युट्युब च्यानलको माध्यम पनि थिएन, एउटा रेडियोको माध्यम, एउटा सिडी पाइन्थ्यो, त्यही माध्यमबाट उहाँहरू आइसक्नु भएको छ होइन। उहाँहरू त्यसरी चाहिँ खुट्किलो चढ्नु भएर अहिले साङ्गीतिक जगतमा उहाँले आफ्नो सन्तानहरूलाई जन्म दिइसक्नु भएको छ र अझै जन्माउन बाँकी छ। त्यस्तो कुराहरूलाई तपाईँ दर्शक श्रोताहरूले एउटा के बुझिदिनुहोस् भने सङ्गीत एउटा भनेको, यो सङ्गीत भनेको चाहिँ एउटा हामीले स्पर्श गर्ने, एउटा फिल गर्ने कुरा हो। त्यही भएर उहाँहरूको जति पनि सन्तानहरू जन्मिरहेका छन् र आउने कुराहरू छन् होइन, जति जन्मिसकेका छन् सबै कुरालाई तपाईँहरूको सधैँ साथ, सपोर्ट र माया गरिदिनुहोस्, म यही भन्न चाहन्छु। तपाईँको फ्यामिलीबाट चाहिँ कस्तो खालको कुरा आउँछ हुन्छ नि, फ्यामिली ब्याकग्राउन्ड अहिले कस्तो छ र त्यो पहिलाको अवस्थामा कस्तो थियो, दुईवटा कुरालाई एकैचोटि भनिदिनुहोस् न।
पहिलाको अवस्था गम्भीरै थियो किनभने अब यही फिल्डमै गरिराखेर उहाँहरूले त त्यो बुझ्नु भएको छैन नि त यो फिल्डमा कति गहिराइ छ भनेर, त्यो चिज उहाँहरूलाई थाहै छैन। यसकारण पहिला चाहिँ गाह्रो हुन्थ्यो, अब प्रोग्रामतिर बोलाउनु हुन्थ्यो, जानु पर्दैन भन्नुहुन्थ्यो, तर अहिले आएर चाहिँ यति धेरै सपोर्ट गर्नुहुन्छ कि कुरै नगरौँ। धेरै यो कार्यक्रम भइरहँदाखेरि मेरो बुबा, मेरो आमा, भाइ बहिनीहरूलाई एकदम धेरै सम्झन चाहन्छु,
के भन्न चाहनुहुन्छ अहिले चाहिँ उहाँलाई जस्ट खुसीको साथमा?
धेरै माया भन्न चाहन्छु।
ठिक छ, ओके। उहाँको पापा मम हुनुहुन्छ, यो हेर्दै हुनुहुन्छ भने, यो सो हेर्दै हुनुहुन्छ भने तपाईँलाई अझै पनि तपाईँको छोरीलाई यति धेरै आशीर्वाद दिनुहोस्, यति धेरै आशीर्वाद दिनुहोस्। तपाईँको आशीर्वादले उहाँको पाइलाहरूमा, उहाँको बाटोहरूमा सफलताको भारी होइन फुलै फुलको वर्षा होस्, म यही भन्न चाहन्छु। अनि नानातर्फ म लागिहालेँ, तपाईँको के छ?
साँच्चीकै नै म नानीकै कपी गर्न चाहन्छु। मेरो पनि ब्याकग्राउन्ड बच्चाको जस्तो सानोमा त एकदम गाह्रो नै हो होइन, तैपनि अझ एउटा हुन्छ नि व्यावहारिक पक्षमा हेर्दाखेरि मम्मी पापाहरूको एउटा साथ पनि मैले कम पाएको छु।
हो नि।
त अहिलेको समयमा हेर्दाखेरि मेरो मम्मी पापा भनेको नि यो जो मलाई माया गर्नुहुने फ्यानहरू जो हुनुहुन्छ उहाँहरूलाई नै हो म सम्झेको छु। उहाँहरू मम्मी पापा सराको हुनुहुन्छ, धेरै हेल्प गर्नुभएको छ, धेरै साथ दिनुभएको छ। अहिलेको दाजु र पहिलेको दाजुमा धेरै फरक छ। पहिला भनेको अब म मात्रै थिएँ जस्तो, एकदम म मात्रै छु जस्तो फिल हुन्थ्यो होइन। त मम्मी पापाको एउटा साथ पाउनु र मम्मी पापाको साथ नपाई काम गर्नुमा एकदम फरक हुँदो रहेछ। यो धेरैले बुझेको पनि हो, पक्कै पनि छ। किनकि जीवनमा भनेको जन्म दिनेले नै हुर्काउनुपर्छ, नराम्रो पाउँदैन। त्यो कारण पनि म त्यो फुल हो जो जन्म दिएको मलले चाहिँ फुल फक्रिन नदिकन छोडेको जस्तो अवस्था होइन। तर अब नियतिले छोडेको हो, त्यो जानेर छोडेको त थिएन। म त्यस्तो अवस्थाबाट आएर अहिले चाहिँ अब राम्रै छ। तपाईँहरू सबैजनाको सपोर्ट पाएको छु, माया पाएको छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि साथ पाएको छु, हौसला पाएको छु, त्यही नै हो अहिले राम्रो।
अझै पनि तपाईँको साङ्गीतिक यात्रामा अब यस्तो खालको बाधाहरू, अडचनहरू तपाईँको हुन्छ नि, त्यो बेलाको भोगाइहरू अझ नआओस्, म यही कामना गर्छु, अझ फराकिलो भएर जाओस्।
अभियसली गाउँमा जन्मेको मान्छे है, अब त्यस्तो खालको वातावरण त थिएन होइन। तर जब मैले गीत गाउन थालेँ त्यो बेला त्यस्तो खासै कसैले अब तिमी गर्नु हुँदैन होइन, त्यस्तो खालको चाहिँ केही पनि भएन होइन। त्यो बेलादेखि नै अहिलेसम्म भनौँ म आफ्नो तरिकाले होइन, आफ्नो तरिकाले म सङ्गीत करियरमा चाहिँ छु। त्यसमा चाहिँ मलाई तिमीले यसो गर यसो नगर भन्ने खालको मलाई मोटिभेसन गर्ने त्यति धेरै हुनुहुन्न। त्यो हिसाबले पनि मैले त्यसलाई चाहिँ आफैले म्यानेज गरेर अब मैले यो फिल्डमा लागिसके पश्चात म यो गर्छु है भन्नेसम्म आफैले डिसिजन गरेर नै सायद आजसम्म यहाँ छु। त्यो हिसाबले मलाई त्यस्तो खालको कसैले डिस्टर्ब गर्ने भन्ने त्यस्तो खालको केही छैन। साङ्गीतिक यात्रा चलिरहेको छ।
वाउ, राम्रो।
म दर्शक श्रोताहरूलाई म यो भन्न चाहन्छु कि सबैभन्दा पहिलो आशीर्वाद भनेको त आफ्नो बुवा मम्मीको लिइन्छ र साङ्गीतिक आकाशमा आफ्नो बुवा मम्मीको आशीर्वादले मात्र नपुगेर तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूको एउटा कलाकारलाई आशीर्वाद नमिलेसम्म पनि साङ्गीतिक जगतमा केही पनि गर्न सकिँदैन जस्तो लाग्छ मलाई होइन। त्यही भएर तपाईँहरू जो जो पनि हुनुहुन्छ होइन, जतिसुकै हुनुहुन्छ, सबै कलाकारहरूलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, म यही भन्न चाहन्छु। अहिलेको अवस्थामा चाहिँ के छ भने म तपाईँहरू तिनैजनालाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूबाट एउटा ग्रुपिङ सङमा हाम्रो दर्शकहरूलाई एउटा के गाइदिन सक्नुहुन्छ जुन हाम्रो सोलो विशेष नै होस् न, त्यो चाहिँ स्पेसल्ली।
पक्कै पनि।
आऊ है माया सोलुमा भेटौँला, दोर्फु बजार सँगै घुमौँला, चिसो पानीले मायालु तिर्खा मेटौँला।
दोर्फु बजार सँगै घुमाउला, चिसो पानीले तिर्खा मेटाउला।
ओके।
वाउ वाउ,
आऊ है माया सोलुमा भेटौँला, आऊ है माया सोलुमा भेटौँला, दोर्फु बजार सँगै घुमौँला, चिसो पानीले मायालु तिर्खा मेटौँला, चिसो पानीले मायालु तिर्खा मेटौँला, हे माया सोलुमा भेटौँला।
धन्यवाद।
वाह, यो गीत तपाईँले गाइरहँदाखेरि, यो गीत लेख्दै गर्दाखेरि, यो गीत गाउँदै गर्दाखेरि मलाई मेरो सोलुखुम्बु, मेरो जन्मभूमिलाई धेरै धेरै म सम्झिन चाहन्छु।
एकदम एकदमै सम्झिन्छु,
एउटा रमणीय स्थल र एउटा पर्यटकीय आधारले एकदमै नजिक रहेको, हजुर होइन, एउटा रमणीय ठाउँलाई पनि म आफ्नो जन्मभूमिलाई नै सम्झिन चाहन्छु।
परिपूर्ण पनि हो।
र स्पेसल्ली तपाईँहरूले यति अब यो सोमा आएर अब आफ्नो सोलुको नै बयान गर्दै र त्यहाँको कुराहरूलाई लिँदै गीत गाइरहँदाखेरि म भित्री मनबाट नै नमन र धन्यवाद भन्न चाहन्छु होइन। को एउटा पर्सेन्टेजमा हेर्ने हो भने 99 असफलतापछि एउटा 100 बनेर सफलता पाइन्छ। त्यो पछाडिको असफलताहरूलाई हेर्दाखेरि हुन्छ नि, अब कम्पिटिसनको माध्यमबाट पनि आउनु भएको छ तपाईँहरू त होइन। त्यही भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब कहिलेकाहीँ तपाईँहरूलाई फ्रस्ट्रेसन हुँदैन जस्तै भनौँ न अब होइन, अब के अब गीत सङ्गीतको यस्तै रहेछ, यहाँको बजार अब यस्तै खालको बजार हो, अब यो आफू गर्न सकिँदैन, कस्तो त्यस्तो फिल कहिले रियलाइज गर्नुभएको छ त्यस्तो कुराहरू?
एउटा भनाइ नै छ नि, जो बढी लड्छ त्यो लडेको मान्छे चाहिँ एकदम पर्फेक्ट भएर निस्कन्छ। पछि त्यो फ्रस्ट्रेटको पिरियड चाहिँ आएको थियो, तर त्यो चाहिँ के को कमीले आउँदो रहेछ भन्दाखेरि हामीमा धैर्यताको कमीले चाहिँ आउँदो रहेछ कि त्यो
एकदम एकदम यो कुरामा चाहिँ मेरो
त्यस्तो हुन्थ्यो। अब यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, यस्तो गाउँदा नि हुँदैन, उस्तो गाउँदा नि हुँदैन होइन। अनि त्यति बेला चाहिँ बरु गाउनै छोडिदिउँ कि, तर होइन, तर अब सानो
कहिलेकाहीँ बिहे गरिदिउँ कि लाग्दैन
त्यो त धेरै पछिको कुरा हो। अनि त्यति बेला त फेरि अर्को सहारा दिने त भइसक्छ
भनेपछि लट्ठी टेक्ने बेलाको ठिकै छ, सहारा दिने भनेपछि ए त्यतिखेर चाहिँ अब जन्मे ठिक छ ठिक छ,
भइसक्छ त्यति बेलासम्म त सहारा दिने। जे होस् ल आमा यो लट्ठी समाउनुहोस् त भन्ने खालको चाहिँ
ए ए ओके ओके, त्यो कुरा
म
सही छ, सही छ।
पनि आउँछ होइन, त्यो कुरा पनि आउँछ होइन।
त्यति बेला चाहिँ अलिकति चटक्कै छोडौँ कि जस्तो हुँदो रहेछ। तर अब बच्चादेखिको बानी हो, चाहना हो, फेरि चटक्कै छोड्न पनि नहुने, त्यो समयलाई पार गर्दै होइन।
हजुर हजुर,
म धेरैचोटि लडे पनि के त, त्यो लडाइँले त मलाई केही पाठ सिकाइरहेको छ।
भनेपछि साङ्गीतिक जगतमा चाहिँ धैर्यता लगनशीलता
हजुर, एकदमै लगनशीलता र धैर्यता चाहिँ एकदमै हुनुपर्छ। एक दिन
अवश्य सफल भइन्छ।
सपना देख्दैछु म आफैले पनि भोगिरहेको र मानिस फ्री बस्नुभन्दा बिजी भएको राम्रो हुन्छ।
यो बिचमा एउटा कुरा चढाइहाल्छु। तपाईँले जुन एउटा त्यो हुन्छ नि यस्तो साडी लगाएर एउटा नेपाली पोसाकमा उकाली ओह्राली चलाउँदै गर्दाखेरि होइन, तपाईँलाई लाग्दैन कि म त अब गायिका होइन, म त यतातिर पो लागिसकेँ कार्यक्रम चलाउनेतिर, त्यतातिर छोडिदिउँ जस्तो लाग्दैन?
नै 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 नै, त्यो त झन् म कल्पनै गर्न सक्दिनँ। त्यो दुवै चिज मेरो लागि एकदमै सम्मानजनक र रहेको छ भनौँ न। अब गीतलाई पनि छोड्न सक्दिनँ झन् अब
तर फेरि भनिन्छ नि दुईवटा पाटोमा त फेरि कहिले पनि यात्रा तय पुरा हुँदैन अरे नि त, त्यस्तो पनि होइन।
नै त्यस्तो पनि होइन। मानिसले त्यसलाई म्यानेज गर्नु चाहिँ सक्नुपर्छ।
मानिस ठुलो दिलले हुन्छ, कामले हुँदैन होइन।
नै नै, दिलले मात्रै गर्छु भनेर त हुँदैन नि त, त्यसलाई त फेरि काममै परिणत गर्नु पर्यो, त्यो चाहिँ होइन फेरि।
दिलको मतलब चाहिँ यो कि अब तपाईँ कुन पाटोतिर लाग्दाखेरि चाहिँ राम्रो हुन्छ, कता यो गीत सङ्गीतलाई चाहिँ माया मारिदिउँ के लाग्छ कि लाग्दैन? कहिलेकाहीँ फ्रस्ट्रेसन हुँदाखेरि त्यस्तो कुराहरू आएको छ कि छैन? के हुँदाखेरि आएको छ त खासमा आयो भने पनि?
जीवन एउटा कथा हो, त्यो कथाको पात्र हरेक पारकीले चल्छ लाग्छ मलाई जीवनमा चल्दाखेरि। कहिले कहिलेको पात्र त्यो पनि भन्नु मन लाग्छ, ताकि अब त्यो सदाभरि एकै नाच नचलेको पानी नचलेको जो हावा जस्तो हो नि होइन, एकै नाच त एकै नाचको त चल्दैन नि त, त्यस्तै नै हाम्रो जीवनमा पनि एकै नाच त हुँदैन। तर फ्रस्ट्रेसन भनेको सङ्गीत विधामा भन्दा पनि मेरो जीवनमा मलाई कहिले कहिले लागेको थियो। योभन्दा अगाडि पनि म थोरै खुलाउन चाहेँ त मैले खुलाउन नमिल्ने कुरा पनि होला सायद।
हजुर हजुर
म म सानो केही चिजहरूमा चाहिँ छिटो नरिसाउने, छिटो न के भन्छ त्यसलाई, डर नलाग्ने मान्छे, तर पछिल्लो समयमा छिटो डराउने, छिटो डर लाग्ने होइन, अलिक छिटो झस्किने पारकीको चाहिँ म फ्रस्ट्रेसनले नै बनाएको थियो। यो चिज अब यो चिज चाहिँ आफूले नै पाल्ने हो। सुषमाजीले भने जस्तै आफूले पाल्यो भने त्यो ठुलो भएर जान्छ, ताकि त्यसले ठुलो उस पनि ल्याउँछ। जस्तो अहिले ममा केही छैन होइन, मैले केही गर्न सक्दिनँ, मेरो त यो अभाव छ, मेरो त यो खुड्केला चढ्नुपर्ने चढिनँ, यहाँ लडेँ होइन, अरूले मलाई मेरो कुरा काट्यो, मेरो गीत सङ्गीतमा म यहाँ पुग्नुपर्ने मान्छे म यहाँ पुगेन, जो मान्छेले सोच्छ नि त्यो बेला फ्रस्ट्रेसन जन्म हुने हो। तर त्यसलाई पाल्दै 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 गयो भने ठुलो हुन्छ। त्यही उर्मिलाले गरेको थियो योभन्दा अगाडि 2.5 वर्ष एउटा कोठाभित्र मात्र उर्मिला बसेको थियो। उसले गीत सङ्गीत भनेको सब कुछ त्यागिदिएको, गीतको गनै नसुन्ने, अनि सङ्गीत पनि उसले मेरो पछाडि हो त्यो सब कुछ भन्ने खालको एउटा हेतु बनाएर मैले सब कुछलाई चाहिँ त्यागेर मैले आफूलाई बन्द गरेको थियो, मेरो हृदयलाई बन्द गरेको थिएँ। त पछिल्लो समयमा अब त्यही हो, फेरि म त्यसैमा नसा छ त होइन, मान्छेले किन चुरोट खान्छौ तिमी भन्छौ नि, तर नै उसको त त्यसमा दिल बसेको छ नि त, उसको त होइन, दिल बसेपछि त्यो नसा हुन्छ।
हो,
त्यही चुरोट जस्तै हाम्रो पनि एउटा गाना गाउने बानी भएपछि नसा हुँदो रहेछ, त्यो नसाले नै मलाई फेरि बिउजाएर ल्यायो।
नसा हो त्यो, नसा हो।
ओके, तपाईँ एउटा दर्दनाक एउटा कथा सुनाउनु भयो, 2 वर्ष चाहिँ गको गीतको चाहिँ एउटा ग भन्ने वर्डलाई नै तपाईँले प्रयोग नगर्नुभएको, तर तपाईँ मलाई जहाँसम्म लाग्छ तपाईँको जतिसुकै बाधा अडचन आए पनि तपाईँ यो धरतीमा जन्मिनु भएको मात्र गीत गाउनको लागि हो, यति कुरा। त्यही भएर यो कुरालाई कन्टिन्यू भइरहेछ। यो कुरा मैले कहिल्यै पनि सोधेको थिइनँ दाइलाई होइन, तर आज म सोध्न बाध्य हुँदैछु। जस्तै भनौँ न दाइले अब त कम्पिटिसनको पाटोबाट एउटा तपाईँ जिल्ला विनर पनि बनेर आउनुभयो होइन, अब स्थानीय लेभलहरूमा धेरै कम्पिटिसन त्यो कुरा म पनि जान्दछु होइन, एउटा जिल्लामा पनि विनर भएर आइसक्नुभयो होइन, त्यति धेरै अब सफलता प्राप्त गरेर अहिले त अब एल्बम विमोचनमा पनि धेरै लागिसक्नु भएको छ होइन। तपाईँको गीतहरू पनि अब सबैले थाहा पाइसकेका छन् कुन गीत कुमार प्रयासको भन्ने कुरा, र तपाईँले जस्तो यो सफलताहरू प्राप्त गर्दै गर्दाखेरि कहिलेकाहीँ फ्रस्ट्रेसन भएन जस्तो?
अब अलिकति आफू मजबुत भइयो भने फ्रस्ट्रेसन चाहिँ कहिले पनि हुँदैन। बिचमा समस्या त कति आए, कति आइरहेछन् अहिले पनि, तर त्यो कुरालाई फ्रस्ट्रेसनको रूपमा कहिले पनि म चाहिँ लिन चाहन्न। मनमा कहिले के हुन्छ तर त्यो कुरा म सम्झिन्छु होइन।
तर भन्ने गर्छन् अरे नि त, अब यो समस्या र समस्या भनेको चाहिँ एउटै हुन्छ अरे कि, त्यही भएर समस्यालाई खाएर अगाउनुपर्छ र समस्यालाई पनि खाएर अगाउनुपर्छ र हामी मोटाउन जान्नुपर्छ, जुन कुरा चाहिँ हाम्रो कुमार प्रयास दाइले गर्नुभयो मलाई जस्तो लाग्छ होइन दाइ।
अभियसली जहिले पनि म भन्ने गर्छु, फ्रस्ट्रेसन मलाई मनमा कहिलेकाहीँ भयो होला, तर पनि म कहिले पनि चाहिँ म फ्रस्ट्रेसन भएँ भन्ने खालको फिल चाहिँ भएन। मनमा कहिलेकाहीँ पीडा चाहिँ भयो, किन म सानोबाट नै अलिकति स्ट्रङ भएर आएँ कि भन्ने चाहिँ लाग्छ मलाई होइन। हुन त म गीत सङ्गीतमै म सानोदेखि स्ट्रङ भएर आएको होइन, म आफू मेरो आफ्नो व्यक्तिगत हिसाबले म सानोबाट अलिकति स्ट्रङ हुन पुगेँ होला सायद जस्तो लाग्छ। त्यो हिसाबले गीत सङ्गीतमा पनि कति धेरै बाधाहरू आए, कति धेरै समस्या, कति धेरै आइरहेछन्, कति अब आउने होलान्, तर पनि त्यसलाई कहिले पनि म फ्रस्ट्रेसनको रूपमा कहिले पनि लिन्न।
बाँकी नै छ
अघि सुषमाले भने जस्तै यो गीत सङ्गीतमा एउटा धैर्यता एकदम चाहिन्छ, लगनशीलता हुनुपर्छ।
त्यो नै स्ट्रङ पार्ट
मान्छेले एउटा गीत रेकर्ड गरेर चाहिँ ए म त गायक हो नि होइन, अब म त हिट हुनुपर्ने हो नि भन्ने खालको कन्सेप्ट कहिले पनि लिनु हुँदैन। हाम्रो चाहिँ अग्रज दाईहरूको इतिहासहरू हेर्नुहुन्छ भने जति पनि अग्रज सिङ्गर दाई दिदीहरू हुनुहुन्छ उहाँहरूको इतिहासहरू हेर्ने हो भने हामी त अहिले के पनि छैनौँ। अघि नानाले भने जस्तै उहाँहरूको छेउमा त हाम्रो त स्वर पनि लाज लाग्छ भने जस्तै हो होइन। त्यो हिसाबले हामी अझै यो फिल्डमा धेरै कुराहरू, धेरै कामहरू, धेरै कुराहरू सिक्नु छ। हामी मात्रै अहिले चाहिँ एउटा सङ्गीतको महासागरभित्र साइड खोलाको एउटा पानीको साइड थोपाको साइड खोलाको छेउछेउ मात्रै घुमिरहेका छौँ कि हामी अझै यो फिल्डमा धेरै कुरा गर्नु छ।
बामे सर्दै
त्यो हिसाबले फ्रस्ट्रेसन भन्ने कुरा सानो कुराबाट र जस्तो सुकै परिस्थिति पनि फ्रस्ट्रेसन हुनु हुँदैन भनेर म अरूलाई पनि भन्छु।
ओके ठिकै छ, हामी अहिले भने कार्यक्रमको अन्तिम अन्तिमतिर नै आइसकेका छौँ। उहाँहरूको साङ्गीतिक जीवनको पाठहरू पल्टाउँदै गर्दाखेरि उहाँको कति अध्याय पुगेर कुन विधामा हुनुहुन्छ र अहिले के गर्दै हुनुहुन्छ भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नुभयो।
ए नि हौ बाँसको लिङ्गो मचरी लाई लाई नाचीमा जाउँ कि तवरी लाई लाई फरियालै दिएछन् त्यही पनि रात घना, त्यही पनि मन परेन भन्देऊ न भन न, त्यही पनि मन परेन भन्देऊ न भन न। भोजपुरको लाछेमा डोरी बाटेर ल्याइदेऊ न, नेपालबाट नेपाली फरिया साटेर ल्याइदेऊ न। फरिया ल्याइदिएछन् त्यही पनि राता घना न, त्यही पनि मन परेन भन्देऊ न भन न, त्यही पनि मन परेन भन्देऊ न भन न।
धन्यवाद। अनि यो चाहिँ होइन के हो भन्दाखेरि पहिलाको जमानामा चाहिँ श्रीमान र श्रीमती एकअर्कालाई हेरेर आफ्नो कुराहरू सेयर गर्न लजाउँथे अरे।
वाउ,
अनि बुहारीको माध्यमबाट अथवा आफ्नो नन्दको हुन्छ नि उहाँहरूको माध्यमबाट चाहिँ श्रीमानलाई भनिदियोस् भन्ने टाइपले अब
भनिदेऊ न भन न हो,
सिस्नुकोबाट बनेको लुगालाई चाहिँ फरियालाई चाहिँ घन नभनिन्थ्यो अरे। अनि यसकारण चाहिँ अरूको माध्यमबाट चाहिँ यो चाहिँ मलाई मन परेन, यो अलिकति चिलाउने पनि हुन्छ, यो चाहिँ मलाई मन परेन, अनि नेपालबाट अर्को राम्रो फरिया चाहिँ साटेर ल्याइदिनुहोस् भन्ने अनुरोधमा थियो।
भन न। हो, वाह, पुरानो कथा।
ओके, ठिकै छ। तपाईँलाई धेरै धेरै धन्यवाद, यो पुराना कथा पनि सुनाइदिनु भयो र एकदम मिठो आवाज, मधुर स्वरमा होइन, एकदमै कोइलीको आवाजमा सजेको जस्तो गीतहरू सुनाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो नानालाई पनि अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ, हाम्रो दर्शक श्रोतालाई कति साह्रो बोलिरहेको खगेन भनेर लागिरहेको छ, कृपया एउटा गीत मिठो तपाईँको आवाजमा बेस्ट लाग्ने सुनाइदिनु होला।
हिमालको देश नेपाल, पहाडको देश नेपाल, तराईको देश नेपाल, हिमाल पहाड तराईको देश नेपाल, हिमाल पहाड तराईको देश नेपाल, सुन्दर नेपाल, शान्त नेपाल, सुन्दर नेपाल, शान्त नेपाल। धन्यवाद।
न त म पहाडको, न त म तराईको होइन, न त म पश्चिमको होइन, हामी भनेको एउटा तिनवटा भूगोलले जोडिएको एकमात्र एउटा सुन्दर देश नेपालको यो गीतले भन्नु खोजेको भाव मैले त्यसरी बुझेको छु मेरो देशप्रति।
तिम्रो जस्तो मोटो मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मोटो मेरो पनि। तिमीलाई अङ्गाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अङ्गाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस तोरको तिम्रो जस्तो कल्ली मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसितै बाचा मेरो पनि, नबोला मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मोटो मेरो पनि। Thank you.
आहा, मैले अघि नै मैले तपाईँहरू दर्शक सबैजना जसले गाउँले हाम्रो च्यानल गाउँले इन्टरटेनमेन्ट युट्युब च्यानल हेर्दै हुनुहुन्छ, आजको सो हेर्दै हुनुहुन्छ, मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, उहाँहरू भनेको चाहिँ एउटा अरू कामको लागि होइन, उहाँहरू बिजनेसम्यान, इन्जिनियर, पाइलटको लागि होइन, एउटा गीत गाउनको लागि यो धरतीमा यो सरस्वतीले होइन बास गरेको आवाज लिएर जन्मनु भएको मलाई जस्तो लाग्छ। अहिले हामी कार्यक्रममा धेरै अन्तिम अन्तिममा आइसकेको छौँ। मैले केही सोध्न छुटाएको कुराहरू छन् भने मलाई तपाईँले भन्न सक्नुहुन्छ होइन। अनि आज स्पेसल्ली त तपाईँहरू आफ्नो कामको धेरै बिजीको बावजुद मैले कोसिस गरिरहेको छु हरेक कुराहरूलाई समेट्नको लागि। दर्शक श्रोताहरूले पनि कमेन्ट गरिदिनुहोस् भन्छु। मेरो यो पहिलो सो हो। मैले एउटा मेरो आदरणीय अब अग्रज मेरो सिस्टरहरू एउटा सोलुखुम्बुको मेरो छिमेकी भन्न रुचाउँछु मैले होइन। कला तपाईँहरू आफ्नो बिजीको बावजुद पनि यो प्रोग्रामलाई एउटा भाइको प्रोग्रामलाई समेट्नुपर्छ भन्ने आधारले तपाईँहरू आइदिनु भयो, त्यसको लागि म धेरै धेरै मन मुटुदेखि नै हार्टली thanks भन्न चाहन्छु। मैले एट लास्ट मैले केही कुराहरू छुटाएको छु भने तपाईँले मलाई भन्न सक्नुहुन्छ।
मलाई त लाग्छ भाइले चाहिँ एकदम राम्रो आज सोमा भाइले यति धेरै राम्रो गर्नुभएको छ। हामीले भाइलाई हाम्रो तर्फबाट उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। यसरी नै समग्रमा भाइको चाहिँ हामीले भविष्य देखिरहेका छौँ।
समग्रमा हामी सबैजनाको तर्फबाट हो एकदम।
उता गायनमा पनि छ, कमेडी पनि छ,
क्यारिकेचरमा पनि छ,
मल्टी ट्यालेन्ट होइन?
यता पनि हुनुहुन्छ भाइ, त्यसको लागि हामी बडो खुसी छौँ।
यता होस्ट, आजबाट होस्ट पनि हुनुभएको छ,
यसरी नै प्रगति गर्दै जानु होला। हामीले जो यो कार्यक्रममा चाहिँ आज हामी पहिलो यो सोमा आएका छौँ, जो त्यसको लागि चाहिँ हामी सबैजना भाग्यमानी पनि छौँ।
पक्कै पनि, पक्कै पनि
भाग्यमानी छौँ एकदम
हो,
पहिलो सोमा हामी आएका छौँ, हामी सो लक्की पनि छौँ।
धेरै।
त्यो हिसाबले हामी भाइसँग जो हामी कुरा गर्न पायौँ, मौका दिनुभयो, त्यसको लागि thank you so much. र सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने हामी नयाँ कलाकार हौँ, त्यो हिसाबले पनि हामीलाई पक्कै पनि यहाँहरूको साथ, माया, अपेक्षा सधैँभरि चाहिन्छ।
माया गरिदिनु होला होइन?
त्यो हिसाबले सधैँभरि कुमार प्रयास, उर्मिला राई, सुषमा राईलाई सधैँभरि माया गरिदिनु होला भन्न चाहन्छौँ।
सुषमा राई,
भन्दै म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामी सबैजनाको तर्फबाट उहाँले भनिसक्नुभयो र
ओके,
खगेन भाइ लगायत हाम्रो गाउँले इन्टरटेनमेन्ट
ल,
टेनमेन्ट
टिमलाई पनि धेरै धेरै
धेरै धेरै
धेरै धेरै
धन्यवाद।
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 यहाँहरूको च्यानल फलोस् फुलोस्।
र यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। धेरैभन्दा धेरै उन्नति प्रगति त हजुरहरूको हातमा छ। हामीलाई माया गर्नु, सपोर्ट गर्नु सबै परमेश्वरको साथ जस्तो तपाईँले साथ दिनुभएको छ त ईश्वरको साथ तपाईँहरूले दिनुभएको छ।
तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। मेरो बारेमा पनि केही कमेन्टहरू जस्तो पोजिटिभ कमेन्ट्सहरू गरिदिनु भयो होइन। मान्छेले फ्युचरमा के हुन्छ त्यो त थाहा छैन, तैपनि मेरो फ्युचरसम्म साथ दिनको लागि हाम्रो गाउँले इन्टरटेनमेन्ट युट्युब च्यानल हेर्दै गर्नुहुने सबैजना दर्शक श्रोताहरूलाई चाहिँ मेरो यो पहिलो सो हो। अझै पनि मैले केही नयाँ कुराहरू अझै पनि गर्न पाऊँ, तपाईँहरूको माया, हौसला, साथ, सपोर्ट पाइरहँ भन्न चाहन्छु। र एट लास्ट म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज तपाईँले हाम्रो च्यानल गाउँले इन्टरटेनमेन्ट युट्युब च्यानललाई प्लिज सब्सक्राइब जति पहिले सब्सक्राइब गर्नुभएको छ तपाईँहरू सबैजनालाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु। र कतिपयले तपाईँले यो सो हेर्दै गर्दाखेरि कतिपयले सब्सक्राइब र सेयर कमेन्ट गर्नु छुटाउनु भएको छ भने प्लिज तपाईँको एक औँलाले बेल आइकनलाई थिचेर मलाई एकदमै सपोर्ट गरिदिनु होला र मलाई सहयोग गरिदिनु होला। तपाईँहरूको आशीर्वाद सधैँ मेरो शिरमा छ। म यही कुरा लिएर अगाडि बढ्न चाहन्छु। आजको प्रोग्रामबाट म खगेन राई पनि बिदा हुन चाहन्छु, तर लास्टमा भन्न चाहन्छु तपाईँलाई आजको प्रोग्राम कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।